After discussing with the BPR member, the GTR chief, किनकि 2 लाख छ कि 2 लाख चाहिँ कसरी एक्सपेन्डिचर गर्नुपर्ने आज।
एक्सपेन्सिभ लिनु पऱ्यो नि त।
त्यही त हाम्रो गाडीभित्र चाहिँ यति फगी लागेको छ कि जाडो भएर 2 लाख बोकेर आएको छ नि त, घुमिदिनु पऱ्यो नि त, खर्च त गर्नु पऱ्यो नि त अलिकति, होइन? हो कि चिफ? सानोतिनो मान्छे हो होइन? सो यताबाट अलिकति म सिनेमेटिक निकाल्छु ल। Let's see. After discussing with the BPR member, the GTR chief, the advisor of BPR, and myself is heading towards Bogaigaon. So line up of BPR bikes. हाम्रो गाडीभित्र चाहिँ यति फगी लागेको छ कि जाडो भएर। हाम्रो जिटिआर चिफ आज कहाँ जाँदैन GTR chief?
Direct non stop Bogaigaun.
So हेर्दै जाउँ बाटोमा हल्का हल्का सिनेमेटिक सर्ट्सहरू आउँछ बाटोमा हो, राम्रो राम्रो सिन देख्यो भने त रात पनि आएको छ कि रात परेपछि चाहिँ अलिकति भिडियोको क्वालिटी राम्रो आउँदैन कि रेजोल्युसन। सो दाँतगाडी पुग्यो हामी चाहिँ, दाँतबारी दाँतगाडी एकछिन रोक्ने अरे, यहाँ के लाने कुनै थाहा भएन। यसको सामान चाहिँ बोकेर आउँदैछ, खतरा छ खतरा, यत्तिको चाहिँ छ नि। Yes, we are crossing this bridge right now. यहाँ खर्रा गाडी हेर्नुहोस्, यहाँको फुलहरू सबै उडाएछ नि हौ। अस्ति म सेतो गर्थ्यो।
सक्यो सिजन सकेको अब।
त्यही त ड्राइभ गर्नु मजा आउँदैछ।
बाउ यो मेरो गाडी चाहिँ फेरि खतरा छ कि, पानी झारीमा चाहिँ अन्त सँगसँगै देख्छ जस्तो लाग्छ हौ।
त्यो माथि जिएमसीमा बिलो 50 कुदाउनु र यहाँ एबोभ 50 कुदाउनुमा डिफ्रेन्स के लाग्दैछ?
अरे डिफ्रेन्स त यस्तो हुनुपर्छ नि त, रोड बनाएपछि त अब कुदाउनु नि पाउँछ त।
तर पनि ठिकै छ नि त, अब त्यो एउटा होइन सेफ्टीको पर्सपेक्टिभमा हेऱ्यो भने त।
त्यो सेफ्टीपट्टि हेऱ्यो भने चाहिँ एकदम ठिकै, एकदम राम्रो हो त्यो।
र यसरी
तर अन्टिल एन्ड अनलेस अब प्रब्लमै केही भएको छैन भन्यो भने त ठिकै पनि छ जस्तो लाग्यो।
मलाई पनि त्यो टु लेनमा चाहिँ हुन्छ नि हाम्रो त्यो जुन चाहिँ जिएमसीको टु लेनमा, त्यहाँ चाहिँ अलिकति स्पिड लिमिट चाहिँ अब 60-70 हुन्थ्यो, किनकि वान वेमा त हो नि त।
हजुर राइट, त्यो टु लेनमा चाहिँ हुनुपर्ने खास।
यहाँ चाहिँ अब यस्तो आउँछ नि इन्डियामा हाम्रो गाडीहरू चाहिँ। यस रात पर्न आँट्यो, कता पुग्यो अरे हाम्रो चिफ? मलाई थाहा छैन।
This is called Bangtol. Bangtol आधी बाटो चाहिँ पुग्यो, आधी बाटोभन्दा अलिक बेसी पुग्यो होला।
Bank toll नि। ओके, हाम्रो इन्डियन सिममा चाहिँ डेटा छैन रहेछ कि, सो चिफ चाहिँ अहिले डेटा लगाउनु लागि जाँदैछ। So after that I connect my phone on hotspot through his phone. हाम्रो गाडी चाहिँ प्राडो चाहिँ यहाँ आएछ है। सो ब्याङ्क टोल भन्दैछ, ब्याङ्क टोल। सो भ्यू सिन यहाँ छ before reaching to Bogaigaun. हाम्रो चिफले एउटा मिठो चिया खाने ठाउँमा रोक्ने भनेर चाहिँ यहाँ रोकेको छ। दामी रहेछ प्लेस पनि। सो यहाँ चाहिँ हामी चिया खाने हो आज। एकदम मौसम पनि चिया खाने जस्तै भइरहेछ हो। यो अब हरिकेन मेलिसाले गर्दादेखिको विन्टर टाइममा पनि पानी परिरहेछ हो, जाडो त पलाउँछ पलाउँछ, त्यो माथि एकदम जाडो अचानक सडनली पलाएको जस्तो भइरहेछ। सो चिया चाहिँ हामी यहाँ खाने हो, यहाँ बसेर खाने हो। क्या दामी छ प्लेस पनि हेर्नुहोस् तपाईँहरूले। एन्ड हाम्रो प्राडो चाहिँ त्यहाँ राखेको छ। सो यताबाट अलिकति म सिनेमेटिक निकाल्छु ल। Let's see.
This is the place where I used to stop when I go to the Bogaigaon, especially from Gelephu. This is one of the beautiful place, and I like this place, and I feel relaxed, peace.
दामी रहेछ, पहिलादेखिको नै रहेछ नि। यस पहिलादेखिकै अब यहाँ रोक्ने चाहिँ यहाँ रोकिरहेको छ नि एकपल्ट नि।
यो जग्गा एउटा मलाई मिठो लाग्छ कि अर्कै प्रकारको इन्भाइरोमेन्ट छ। So I used to stop here.
एकदम दामी रहेछ। सो भ्यू हेर्ने गाडी पनि गइरहेछ। के छैन आज चाहिँ खासै म चाहिँ के अरे निस्केको चाहिँ मलाई थाहा थिएन कि, तर भ्लग चाहिँ बनाउँछु भनेर सोचेको थिइनँ। तर यहाँ डेफिनेटली हाम्रो जिटिआर चिफले पनि फ्री छ भने मेरो साथी पनि छैन, let's go Bogaigaon जाउँ होइन भने कि, अनि त्यही भएर ए हुन्छ भनेर चाहिँ अब पर्मिसन सर्मिसन लिएर चाहिँ निस्केको।
कति बजीसम्म बस्छ? बगाउँ पुगेर फर्केर आउनु त हुँदैन।
अनि हाम्रो यहाँ यस भाइ आइज, कहाँ भएको, यहाँ आइज। हाम्रो चिया पनि आइपुग्यो, यस्तो है चिया चाहिँ।
र हाम्रो यहाँ चिफले एकदम स्वाट्ट लगाएर रियाक्सन दिनु पऱ्यो कस्तो रहेछ भनेर। दामी।
दामी दामी।
ओके, खास मैले टेस्ट गर्नु लागेको के छ कि भनेर फर्स्ट। यस फाइनली बोयौँ हो हाम्रो यो
यो चप्पागुडी भन्छ।
चापागुडी। छुदी भएगाउँ यत्तिकै हुनुपर्छ है।
बगै गाउँ।
भयो गाउँमा आएर चाहिँ मालिक हो हुन त हो, काम चाहिँ सबै गर्छ हाम्रो चिफले। खतरै छ खतरै। यहीँ रहेछ
ओहो सर, मोबाइल त्यहीँ छोडेर आएछ।
के हो, खै म लिएर आउँछु।
Done the shopping.
Shopping एकदम भयो,
त्यहाँनिर विशाल मार्टमा पस्ने कि नपस्ने?
एकताल पसेर हेरौँ न, आयो एकछिनमा पनि पस्नु न। ल यहाँ खोलिदियो त दैला, मेरो त लक पो गयो त, तिमी त ओपन राखेको। सो विशाल मार्टमा एकताल पसेर हेर्ने,
घुम्दिनँ त आएको बेलामा होइन सर,
आएको बेलामा हल्का 2 लाख बोकेर आएको छ नि त, घुमिदिनु पऱ्यो नि त, खर्च त गर्नु पऱ्यो नि त अलिकति होइन, हो कि चिफ? सानोतिनो मान्छे हो होइन, 2 लाख बोकेर आउँछ बगेको आउँदैको।
तर सबै सक्नु हुँदैन है,
त्यही त हो फेरि।
राख्नुपर्छ, इमर्जेन्सी राख्नुपर्छ।
ओके एकदम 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 चाहिँ लेजेन्डरी पार्किङ भन्छ कि यहाँ चाहिँ पानी पानी चाहिँ देख्दैनहरू, यहाँ सबै पानी छ, यहाँ सबै पानी छ। यहाँ चाहिँ बन्द गर्नुपर्छ। सो बन्द गरेर चाहिँ I try to
Come out from driver side.
driver साइडबाट हल्का गरेर यस्तो गरेर हो, मान्छे फ्लेक्सिबल लुत्यो भने चाहिँ यसो निस्किनुपर्छ है। आमामा हो, ड्राइभरको पस्यो, त्यहाँदेखिको यस्तो गर्छ स्वाटै निस्क्यो यहाँबाट, यति यति हुनु पऱ्यो नि त। सो हल्का हामी चाहिँ विशाल मार्टमा निस्किदिने। अब हल्का 2 लाख जतिको त बोकेर आएको छ, अब के के पाउँछ हेरौँ।
त्यो स्टिक चाहिँ छैन
सो बिग बजारमा चाहिँ विशाल मार्टमा, सरी विशाल मार्टमा चाहिँ हामी पस्दैछ अहिले। चिफ 2 लाख लिएर आएको होइन, यतिको हुनु पऱ्यो नि त। सो एन्टरिङ। तिम्रो बेस्ट काउन्टरमा जुन बेस्ट सेक्सन कहाँ छ तिमीले आउँदैन?
हो। बेस्ट सेक्सन
उसले चाहिँ मोमोको प्याकेजिङहरू के छ होला। हेरौँ त्यसको बेस्ट सेक्सन। अझै माथि हो। Okay, let's go. अझै माथि जाँदैछ। एकदम डेजा फिल आउँछ, म त कलेजमा जस्तो लाग्छ अहिले।
दामी रहेछ है, खतरा। Let's see, पहिला वान राउन्ड चाहिँ मार्नेछु म, then I will buy. Okay, there's a caps also. लुगै किन्नुपर्ने हो।
यो रहेछ,
ठिक छ ठिक छ। म चाहिँ अहिले भर्खर स्क्यानिङ मात्रै गर्छु, स्क्यानिङ गरेर त्यहाँदेखिको चाहिँ आउँछु फर्केर, किनकि 2 लाख छ कि 2 लाख चाहिँ कसरी एक्सपेन्डिचर गर्नुपर्ने आज।
एक्सपेन्सिभ लिनु पऱ्यो नि त,
त्यही त हाम्रो च्यालेन्ज छ 30 मिनट्समा 2 लाख सक्ने होइन।
तर यहाँनिर पुरा सस्तो पऱ्यो रहेछ।
त्यही त सस्तो होइन है, यहाँ 649को रहेछ है, मतलब यसमा फेरि डिस्काउन्ट पनि छ होला अगाडिपट्टि। एनिवे let's see. यो सेलेक्ट गरेको यसमा चाहिँ हाम्रो अलमोस्ट लाइक 1099 अरे, डिस्काउन्टमा कति पाउँछ थाहा भएन, 1900 छैन।
डिस्काउन्ट छैन, नो डिस्काउन्ट।
ओके अब कति छ फेरि 2,99,000 कति छ, टाइम छैन है हाम्रोमा।
टाइम छैन, टाइम छैन हाम्रो।
ओके मैले अब 2 लाख सक्यो भने चिफले पनि अब भट्टाभट किन्नु थाल्यो कि। यो चाहिँ 4,900 कति भयो अरे? 4999 हो त। सो फाइनली हाम्रो 10 मिनट्स सक्यो र sadly we could not spend our 2 lakhs budget होइन। सकेन नि स्पेन्ड गर्नु, पे गर्नु पर्दैन जाने यसै। ए हो तल न यसो कति मजा आउँछ भने।
छोड्दैन नि,
सो काउन्टरमा आएको छ अब चाहिँ चिफले अब कति तिर्ने हो कुनि। ओ चिफ कस्तो छ, एकदम खुसी छ?
अलिक सेटिस्फाई भएन।
अलिक टाइम थिएन नि, 10 मिनट्स मात्रै थियो नि त।
टाइम रात पऱ्यो नि त।
पैसा उब्रिएर सेटिस्फाई भएन नि।
पैसा अब रेस्टुरेन्टतिर हुन्छ होला,
त्यही त। ए एकदम एकदम 2 lakhs चाहिँ सक्नै पर्छ आज।
सकाएर मात्रै जाने पैसा चाहिँ। पैसा नसकिन्जेलसम्म चाहिँ बगानमा छोड्नु हुँदैन।
ओके, सो लाइन अप चाहिँ त्यही भइरहेको छ मान्छेहरूको। So I just bought this much, I just forgot this spike glove, so मैले पनि ल्याएँ। फाइनली चिफको हातमा मिल्छ 2200। खुसी भएर दिने, तर हतार हिँड्नुपर्ने रहेछ हो, सपिङ गरिसक्यो। तर हाम्रो चिफले फेरि केही काम माथि रहेछ 8:30मा, भेरी इम्पोर्टेन्ट काम 8:30 हो। अनि यहाँ भयो अराउन्ड 6:50 भइसक्यो। We have around 1 hour 40 minutes to reach there in Bhutan. So don't know, थाहा छैन पुग्छ पुग्दैन, तर अब स्पिड त कुद्नु पऱ्यो विथ the safety. हेर्दैछु कस्तो हुन्छ।